मुला यार, योभन्दा राम्रो अट्याक त बरु हर्केले हाने थियो यार। तीन चारवटा सिट भयो नि त ल्याछ नि यार पार्लियामेन्टमा। तिमीहरू मुला अर्जेन्टिनाले। धेरै नबोलौँ, छोडिदियो। हेलो दोस्तो, good morning and welcome to my new vlog। सबैजनालाई स्वागत छ मेरो नयाँ भ्लगमा। गाइज, पहिले अड्काउँछु एकदम मजाले म। आवाज आउँछ कि नै I also don't know होइन, त्यहाँबाट पहिला हेर्नुपर्छ आवाज आएको छ कि आएको छैन। आवाज चाहिँ एकदम मिठो र एकदम ब्युटिफुल आएर चाहिँ गाइज। अब चाहिँ जाने बेला भयो, चाहिँ बहुत बेला भयो कि कति भयो भन्दा चाहिँ 10 बजेर 34 मिनट 7 सेकेन्ड भएको छ। गएर चाहिँ अब चाचाड जाऊँ। बाबा चाहिँ गइसक्नु भयो, सायद आधी बाटो नयाँ गाउँसम्म पुग्नुभयो होला। बाटो अप्ठ्यारो कि नयाँ गाउँ धवासम्म पुग्नुभयो होला। बाबाभन्दा चाँडो पुग्नुपर्छ किनभने चाहिँ चाबी मसँग छ, बाबासँग पनि छ, तर भोजको चाहिँ अलिक ढिलो आउनुहुन्छ कि, त्यही भएर मेन गेट त मसँग हुन्छ चाबी, त्यही भएर म चाहिँ अलिक चाँडो जानु पऱ्यो कि भन्ने हो कि। आज जिमबाट झन् 9:30 बजे आइदिएको कि 6:30 बजे गएको, त्यही भएर आज पनि मजाले गरियो एक्सर्साइज, एकदम रिल्याक्स फिल भयो। हिजो नगएको, हिजो गएन र? गएन, वर्ल्ड कपले गर्दा चाहिँ गइएन क्या। ए चलो, पानी पर्छ कि क्या हो भने अँधेरो अँधेरो गर्छ त फेरि मुला साग। यतातिर घाम लाग्यो, यतातिर फेरि अँधेरो। Let's go है त गाइज, let's go। अब फेरि मम्मीले के झिकेर राखिदिनु भयो, यो ल्याइदिनु लैदिने होला फेरि उस्तै पऱ्यो। अब अबेला भयो त त्यसै त यार, के गर्नु, लैदिन परिहाल्छ। फेरि त्यो बाल्टीको पनि हो मम्मी, बाल्टीको नि हो। ल म ब्याट लिएर यस्तो बाटोबाट आइयो यार, यति हिलो भयो नि टायर, ए धन्न भएर हिँड्छ त्यहाँ, पछाडिको भएर हिँड्छ बरु। यहाँ ल्याइदियो पिना र डाई हो कि के के यहाँ छर्ने हो। पानी त यसपालि त हरियो सबै हो है, हरियो ठुलो चरा है त्यहाँ त यार। के भन्छ बे यसको नाम यार, मैले बिर्सेँ कि भन्नुभएको थियो क्या बाबाले नाम, हरियो छ यार हेर्नु न। चलो अब अफरोडिङ गर्ने, अफरोडिङमा जान पाए त हुन्थ्यो के अरे। हरि हिलो हो कि मैले एउटा हातले मात्र चलाउन पनि सकिन्न के, लोट्टे हो नि पछाडि। अब पावर बढो के मेरो पावर बढो, के गर्ने हो मैले, पावर बढो। यार मैले आएर भ्लग गराउँछु भन्छु, मुला साग भ्लगै बन्दैन त यार। आएर मैले बल्ल भ्लग स्टार्ट गरेको छु घर जाने बेला, 6:30 भइसक्यो, अब जाने हो। अनि अहिले चाहिँ यहाँ गोदामतिर आएको छु। आज चाहिँ यता पनि गर्मी छ, उनीहरूलाई त ज्याकेट लाएर होला मलाई गर्मी भएको, त्यही पनि यार यो पावर बढ्यो कि मेरो अरूभन्दा, जस्ट ल्याङ भयो कि यार। के गर्ने हो भनेको, के गर्ने हो, पावर बढेर म ल्याङ भएँ कि अरूभन्दा। यो पावरले गर्दा मलाई ल्याङ भयो कि अब प्रोटिन आउने चिज खान पऱ्यो भन्ने हो। त्यो यसो 1-2 दिन चल्छ, त्यसपछि फेरि बन्द हुन्छ मेरो त्यो प्रोटिन चल्ने चिज। के गर्ने यार, झन् हटाउने भनेको त्यस्तो धेरै त बढेको छैन, 0.75 ले बढ्यो। यस्तै यस्तै बढ्दै गयो भने बाबु झन् अब 6 महिनापछि आएपछि फेरि 1.75 बढ्न सक्छ भन्नुभयो क्या। के गर्नु अब, यस्तै छ जिन्दगी, चलिरहेको जिन्दगी। धन्न माइक छ र अलि नजिक ल्याएर बोल्न पनि मिलिरहेछ, नत्र भने सुलुलुलु। अब let's go गरौँ।
उसकी आँखों पे पहला गाजल।
ब्रेड। सुलुलुलु, रुवाई पुगेन हजुर, रुवाई पुगेन। पहिला भन्थे अर्जेन्टिनाका प्लेयरले, मतलब फ्यान्सहरूले, अब अहिले चाहिँ हामीले भन्ने पालो आयो के, फाइनलमा गोल पुगेन हजुर, फाइनलमा गोल पुगेन, फाइनलमा टार्गेट पुगेन हजुर, एटेम्प्ट टु टार्गेट हो कि के के भन्ने हुन्छ नि, हो त 0 भयो हजुर, 1 हुनुपर्छ के हजुर। मुला यार, योभन्दा राम्रो अट्याक त बरु हर्केले हाने थियो यार। तीन चारवटा सिट भयो नि त ल्याछ नि यार पार्लियामेन्टमा। तिमीहरू मुला अर्जेन्टिनाले। धेरै नबोलौँ, छोडिदिउँ, धेरै फेरि विवाद हुन्छ होइन। अब गाइज रुवाई पुगेन त के भन्ने र। अनि यो अरूभन्दा मेरो चस्मा आँखाको पावर बढ्यो क्या, अरूभन्दा चाहिँ आँखाको पावर घट्यो, चस्माको पावर बढ्यो साँच्चै। आँखाको पावर बढे त केही हुन्थेन। गाडी आयो एआई नोइज क्यान्सलेसनमा। आँखाको पावर बढे त केही हुन्थेन, चस्माको पावर बढ्दाले अलि ल्याङ भयो क्या मलाई। आँखाको पावर पुगेन हजुर, आँखाको पावर। भात चाहिँ खाइयो, भोलि जिम जाने बेला के खाएर जाने भन्ने कुरो हो क्या गाइज यार। केही छात छैन, केरा भएको अस्ति एकै रातमा मुला 5-6 वटा खाएर भ्याइदिएँ आधी दर्जन। अनि अहिले केही छैन हजुर, केरा छैन हजुर, केरा पुगेन, पानी पर्दैन हुन्थ्यो यार, गर्मी भएछ यार गाइज। अनि आज साँच्चै नेपाल के हेरेको के हरिबिचुको आज नेपालको भने, what is this behaviour यार, के खेलेको गुलसन दाइले मुला यार, सोमपाल दाइले कतिको किलोको ब्याट हो नि त 11 यस्तै कति भन्, त्यही भएर पो रहेछ कट नलाग्ने भन्थ्यो है चाहिँ जो क्या। झन् केटाहरूलाई मुला राम्रो खेल्लान् भन्ने हो यार, प्रे गर भन्छन् दाइहरूले, प्रे गरेर के गर्ने दाइ यार, राम्रो खेलिदिनु न हजुर, हामी त बवाल प्रे गर्छौँ नि यार। जर्सी पनि लाएर बसेको छु म त अझै। टार्गेट पुगेन हजुर, टार्गेट पुगेन, के गर्नु अब, भात खाइयो होइन भनिसक्यो। अब भ्लग पनि इन्ड गर्ने भनेको जम्मा 4 मिनटको भएर रहेछ कि, यसो गफमा बोलाऊँ न। ए नयाँ कट्टु लगाएको मुला सक्यो, यहाँ कट्टु देखेर भित्रको यार ल्याङ भयो। मलाई त यो एटेचेबल होइन, एटेचेबल के भन्छ कि इनरसँग आएको हुन्छ। के गर्नु हजुर, बजेट पुगेन हजुर, बजेट पुगेन, फोन किन्ने भनेको बजेट पुगेन हजुर। सेयर मार्केट बढ्ला बढ्ला भन्ने हो हजुर, सेयर मार्केटको त नामै छैन त हजुर। अरू के देखाऊँ यार, केही पनि छैन यार मुला साग घरमा देखाउनलाई। नथिङ गाइज, अब भिडियो एन्ड गरिदिउँ। साढे कति भयो, 10 बजिसकेको छैन। अब भ्लग एन्ड गरिदिउँ, भोलि बिहान उठेर फेरि जिम पनि जानुपर्छ। अब भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye bye, tata, see you in next vlog, bye bye. अघि नै गफ हान्दै बसेको त मलाई 3 मिनटको गफ भइसक्यो रहेछ त यार, ल्याङ।